मलाई ताली त बजाउन आउँदैन, म कसरी आराधक भन्ने क्वेसन प्रश्नहरू आउन सक्छ है। त त्यो प्रश्नहरू म तपाईँलाई क्लियर गराउन चाहन्छु। यशायाह 43:21 तपाईँहरूले पाउनुभयो भने पढिदिनुहोस्। पाउनुभयो?
यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गर्न मेरो निम्ति मैले बनाएँ।
आमेन। यहाँनिर के भन्नुभएको छ? त्यो एउटा जातिलाई चाहिँ मैले किन बनाएँ त? मेरो प्रशंसा घोषणा गर्नको निम्ति। आमेन। तपाईँलाई हामी चाहिँ परमेश्वरले एउटा मानिसलाई क्षेत्रमा अर्पण गरिदिने है। र तपाईँहरू रोमी 12:1 मा जान सक्नुहुन्छ। रोमी 12:1 मा पाउनुभयो भने पढिदिनुहोस् है। त्यहाँ उपासना शब्दमा चाहिँ तपाईँले आराधना भनेर राख्नु ल।
यसकारण भाइयो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक आराधनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर।
आराधना। आमेन। यहाँ भनेको छ, के भनेको छ भन्दाखेरि हामीले हाम्रो शरीरलाई चाहिँ परमेश्वरमा ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा पवित्र तरिकाले अर्पण गर्नु, यो नै एकदमै सिद्ध, एकदमै असल, एकदमै राम्रो आराधना चाहिँ यो हो भनेर भनेको छ। इङ्ग्लिस बाइबलमा जब तपाईँहरू पढ्नुहुन्छ यसको अर्थ चाहिँ त्यो हो। र योबाट हामी थाहा पाउन सक्छौँ कि आराधना भनेको के नै रहेछ त? हाम्रो सम्पूर्ण जीवन के गर्नु त? परमेश्वरमा अर्पण गर्नु। के गर्नु? अर्पण गर्नु। अब यसको मतलब चाहिँ हामी आफैलाई मारिदिनु, परमेश्वरको निम्ति हामी मर्नु भनेको होइन है, शरीरमा मर्नु भनेको होइन। हामीले आफ्नो सबै जीवनै परमेश्वरमा के गर्नु? अर्पण गर्नु। यो चाहिँ आराधना हो है, जसमा चाहिँ समर्पण भन्ने कुरा आउँछ। जुन दिन चाहिँ तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, परमेश्वर म तपाईँलाई विश्वास गर्छु, येशू तपाईँलाई म विश्वास गर्छु होइन, त्यो दिनै तपाईँले आफ्नो जीवन के गर्नुभएको छ त? परमेश्वरमा अर्पण गरिदिनु भएको छ। कति कुरा तपाईँहरू जे कुरामा हुनुहुन्थ्यो, तपाईँको जीवनमा कति कुराहरू थियो, त्यो कुरालाई त्यागेर होइन, त्यो कुरालाई छोडेर अबको दिन चाहिँ परमेश्वरमा तपाईँले आफ्नो जीवन के गरिदिनु भयो? अर्पण गरिदिनु भएको छ। त्यो चाहिँ के हो त? आराधना हो है। बुझिराख्नु भएको छ? हामीले आफ्नो शरीर चाहिँ परमेश्वरमा के गरिदिनु? दिनु होइन, हाम्रो आफ्नो जीवनै परमेश्वरमा अर्पण गरिदिनु, समर्पण गरिदिनु। त्यो चाहिँ कसरी हाम्रो जीवनै कसरी आराधना? बाइबलमा लेखेको छ सूर्योदयदेखि घाम उदाउनुदेखि घाम अस्ताउनुसम्म हामीले आराधना गर्नुपर्छ। यो त कसरी हुनसक्छ प्रभु? मैले काम पनि गर्नु पर्यो, भात पकाउनु पर्यो होइन, खानु पर्यो, नानीहरूलाई पढाउनु पर्यो, स्कुलमा लग्नु पर्यो भन्ने कुराहरू आउँछ नि त। कसरी सूर्योदयदेखि सूर्य अस्ताइसम्म म तपाईँको कसरी आराधना गर्नु भन्ने क्वेसन आउँछ है। र बाइबलमा चाहिँ गर भनेको छ है। र हाम्रो जीवनशैली नै आराधना छ। यो कुरा कसरी सम्भव छ भन्ने म तपाईँलाई वचनबाट लिएर जान्छु। कलस्सी 3:23 मा जानुहोस् त। अब हाम्रो जीवन नै कसरी हामीले आराधनामा परिवर्तन गर्ने है। कलस्सी 3:23 पाउनुभयो?
तिमीले जे गर्छौ दिलोज्‍यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरेजस्तै।
आमेन। यहाँ भनेको छ तिमीहरू जे पनि गर्छौ, जे कुरा गर्छौ है। अघि मैले भनिहालेँ हाम्रो वचन हुनुभन्दा अगाडिको भागको मात्र आराधना होइन, एकदमै ध्यान दिनुहोस् है। तपाईँहरू अहिले वचन कसरी सुनिराख्नु भएको छ? कसरी सुनिराख्नु भएको छ? एकदमै सचेत भएर, एकदमै जागा भएर सुनिराख्नु भएको छ भने यो तपाईँको आराधना हो है। तपाईँ चर्च आउँदै हुनुहुन्थ्यो बाटोमा, त्यो पनि तपाईँको के हो? आराधना हो। त्यहाँदेखि आराधना सुरु हुन्छ है। त्यसपछि तपाईँ मण्डलीभित्र पस्नुभयो, बस्नुभयो, गीतहरू गाउनुभयो, प्रार्थना गर्नुभयो, प्रार्थना पनि आराधना हो है। अनि त्यसपछि तपाईँले सुन्नुभयो, ताली बजाउनु भयो, आमेन भन्नुभयो, हालेलुया भन्नुभयो, यो पनि के हो त? आराधना। यो सबै आराधना। अहिले एकछिनपछि वचन सकिन्छ, भेटी उठाउँछौ, भेटी उठाउनु दिनु परमेश्वरलाई, यो पनि के हो? आराधना हो। प्रभु भोज खान्छु, यो पनि के हो? आराधना। अब तपाईँहरूले बुझ्दै हुनुहुन्छ, आराधना भनेको चाहिँ मात्र गीत गाउने, जब बाजा बज्छ उफ्रिने नाच्ने, त्यो मात्र आराधना होइन रहेछ। हाम्रो जीवनै के हो त? आराधना हो। अब म तपाईँलाई भन्छु, यो वचनद्वारा तपाईँहरूले जे पनि गर्नु।